Vyas Media Network.
Professional रूपमा अघि नै केही समय अगाडि कन्भर्सेसन गर्दाखेरि हजुरले भन्नुभयो नि होइन, कति थोक कति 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 धेरै कुरामा चाहिँ म आबद्ध छु भनेर भन्नुभयो नि होइन, त्यहाँसम्म पुग्नको लागि त्यो जर्नी कसरी रहन्छ?
यो यो चाहिँ कस्तो भने मानिस सबभन्दा बढी दुःख बेच्छ र दुःख बिक्छ भन्छन् नि होइन।
प्रोफेसनल जर्नी।
म त्यस्तो भन्न चाहन्न, त्यस्तो गर्न पनि चाहन्न। म काठमाडौँ आउँदा डक्टर बन्न आएको, किनभने म मेरो स्कुल पढ्दाको एकदमै राम्रो विद्यार्थी थिएँ। शिक्षकहरू त्यसो भन्छन्, किनभने हामी राम्रो केलाई भन्छौँ भने जसको लब्धाङ्क पत्रमा धेरै अङ्क छ। म त्यसभित्रको विद्यार्थी पर्थेँ। केही दिन अगाडि मेरो एकजना गुरु मसँग भेट्नु भएको थियो होइन, उहाँले मलाई भनेको भनाइ मेरो कानमा अहिले पनि गुन्जिरहेछ। मैले दुई चार ठाउँ भनि पनि सकेँ। खासमा राजेन्द्र तिमी डाक्टर या इन्जिनियरै बन्नु पर्थ्यो, पत्रकार भयो तर त्यो पनि ठिकै छ भन्नुभएको थियो क्या मलाई होइन। त्यस कारण म डक्टर बन्न आएको, अमृत साइन्स क्याम्पसमा भर्ना भएँ। त्यति बेला राजनीतिको असाध्यै ठुलो माहौल थियो।
तत्त्व फार्म्स ज्यागरी पाउडर, मिठासको नयाँ परिभाषा।
त्यसले मलाई नतान्ने कुरै भएन। म त्यसमा जसरी फसेँ, मेरो डाक्टर या इन्जिनियर हुने सपना त्यहीँ बगेर गयो। र असफलता यति गजबसित हात लाग्यो नि, फेल म यति धेरै मिठेरी भएँ नि, त्यस पछाडि मैले जीवनको बाटो नै मोड्न पर्यो, जसले गर्दा मेरो जीवनको एउटै उद्देश्य भनेको निजी स्कुलमा पढाउने, टिचर बन्ने। मलाई विद्यार्थीहरूले नमस्कार गर्छन्, अभिभावकहरूले नमस्कार गर्छन् होइन। त्यस्तो लामो यात्रा भयो र पछाडि रेडियोको यात्रा आरम्भ गरेँ, त्यो पनि एउटा संयोग थियो होइन। त्यहाँबाट टेलिभिजन गएँ, टेलिभिजन हुँदै हिमालय टेलिभिजनको समाचार प्रमुख र आज 100 प्रश्न चलाउने मान्छे भएँ केही वर्षदेखि। यो बिचमा केही व्यावसायिक अरू उडानहरू, अरू प्रयोगहरू पनि गरेँ। समग्रमा त्यस्तो ठुलो व्यावसायिक र मेरो व्यक्तिगत प्राज्ञिक त्यस्तो यात्रा होइन, स्वाभाविक खालको।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.